आजको अपडेट भिडियोमा भने हामी हजुरलाई जीवनमा एकपटक घुम्नै पर्ने ठाउँ जुन चाहिँ मनाङको सदरमुकाम चामे बजारको पुरै बस्ती हजुरलाई देखाउने कोसिस गर्नेछु, ताकि हजुरलाई आगामी समयमा यहाँ घुम्न आउँदा सजिलो हुनेछ। अथवा यदि हजुरले यहाँ घुम्न आउन नपाएको खण्डमा पनि आजको भिडियोले सायद हजुरलाई यस ठाउँमा घुमेको जस्तो अथवा यही ठाउँमा हजुर चाहिँ आएको जस्तो महसुस हुनेछ आजको भिडियोले। नेपालको गण्डकी प्रदेश अन्तर्गत हिमाल पारीको जिल्ला मनाङको मध्य भागमा अवस्थित चामे गाउँपालिका समुद्री सतहबाट 2650 मिटरदेखि 6780 मिटर उचाइसम्म रहेको अवस्था छ। करिब 1006.74 हेक्टर वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस पालिकाको कुल क्षेत्रफल मध्ये 32.04 हेक्टर खेतीयोग्य जमिन, त्यस्तै गरी 100.88 हेक्टर पाँचौँ तह जमिन, त्यस्तै गरी 507.59 हेक्टर जङ्गल र त्यस्तै गरी 346.85 हेक्टर चरण क्षेत्र, त्यस्तै गरी 19.37 हेक्टर सरकारी जग्गाको रूपमा रहेको छ। यस गाउँपालिकाको पूर्वमा नासो गाउँपालिका, पश्चिममा मनाङ निस्याङ गाउँपालिका, त्यस्तै गरी उत्तरमा नार्फू गाउँपालिका, त्यस्तै गरी दक्षिणमा कास्की जिल्लाको मादी गाउँपालिकासँग सिमाना जोडेको छ। यस चामे गाउँपालिकामा तिमाङ, थान्चो, कोतो, चामे नयाँ बजार, त्यस्तै गरी पारी चामे गरी पाँचवटा बस्तीमा पाँचवटा वडा कार्यालय रहेको अवस्था छ भने चामे गाउँ कार्यपालिकाको कार्यालय वडा नम्बर 4 नयाँ बजार स्थित बहुउद्देश्य भवनमा सञ्चालन रहेको अवस्था छ। त्यस्तै गरी हजुरलाई म चामे बजारको अति नै आपतकालीन सम्पर्क नम्बरहरू स्क्रिनमा राखेको छु, स्क्रिनसट गर्नु होला, हजुरलाई यहाँ आउँदा काम लाग्न सक्छ। र अब भने हामी ढिला नगरिकन आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला, कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी।
यो चाहिँ यो ठ्याक्क पुलबाट भित्री बाटो, अहिले चाहिँ यो बाटो मर्मतको क्रममा रहेछ। अहिले चाहिँ यो बाटो बन्द छ, पछि बाटो खोलेपछि हजुर देख्नु होला। नरमा खाजा गरेको छ तातो तातो समोसा दोनोवटा आलु चप पाइने रहेछ। यो माथिपट्टि त्यो जुन हिमाल देखिरहेको छ नि, यो कुन हिमाल हो बुवा? ए लमजुङ हिमालको नामै लमजुङ हिमाल हो। अनि यो तल बगेको नदी, तल बगेको नदीलाई के भन्छ? मर्स्याङ्दी। ए मर्स्याङ्दी यही हो, त्यहाँ पुग्ने मुगलिन पुग्ने नदी। ए ल मर्स्याङ्दी नदी रहेछ त्यो। ल मर्स्याङ्दी नदी, माथिको लमजुङ हिमाल जुन तल टल्किरहेको छ। बिहान बिहान त आँखा टल्केर हेर्नै नमिल्ने। यो बालुवा त कस्तो खालको पो हुँदो रहेछ यता त है, सिमेन्ट जस्तै हुँदो रहेछ बालुवा पनि। ओहो, पुरै सिमेन्ट जस्तै बालुवा त है। मसिनो होइन कि कलर पनि ठ्याक्कै सिमेन्ट जस्तै कि सेम। गिटी त यो हातले कुटेको होला है कि मेसिन क्रसरले कुटेको गिटी हो? यो सल्लाहकोहरू चाहिँ सायद यो आगो बाल्नु होला। ठिक छ। अहिले चाहिँ हामी चामे बजारमा छौँ र त्यसै गरी जुन हिसाबले यहाँ नेपाली सेनाद्वारा चाहिँ यो बेसर चामे सडक खण्ड निर्माण गरेको भन्ने कुरा रहेको छ। र त्यसै गरी यहाँ welcome gate रहेको छ चामेको। तपाईँ यहाँ बोर्ड दिनुहोस्, यो भवन चाहिँ के को हो ठ्याक्कै यतिको साथ अहिले मैले जानकारी चाहिँ भएन। एउटा भवन चाहिँ यहाँ छ। त्यसै गरी बिहान लगभग अहिले 7 बजेको समयमा हजुर देख्न सक्नुहुन्छ एकदमै उज्यालो रहेको छ। यो welcome gate रहेको छ यो चामे बजार। र म हजुरलाई अब एकछिन बजारतिर प्रवेश गराउनेछु। अगाडिपट्टि हजुर देख्न सक्नुहुन्छ सेतो हिमाल है त। हिमालको नाम पनि के हो हामी एकैछिनपछि बुझेर स्थानीय बासिन्दासँग बुझेर हामी कुराकानी गर्नेछौँ। साङ्ग्रिला होटेल भनेर होटेलको तपाईँ देख्न सक्नुहुन्छ, एकदम आकर्षक तरिकाले होटल बनाइएको छ। तपाईँहरू चाहिँ बेसरदेखि लगभग यहाँ आउनको लागि लगभग 4.5 घन्टाको आसपासमा आउन सकिन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ साङ्ग्रिला होटलको भयो, देख्न सक्नुहुन्छ साङ्ग्रिला होटल यस्तो खालको रहेको छ। त्यसरी गुरुङ होटल एन्ड रेस्टुरेन्ट, यहाँ चाहिँ रुमको चाहिँ 1000 रुपियाँ, खानाको चाहिँ लगभग 650देखि 650 जस्तो लाग्छ। र यहाँ टिकटक बनाइरहेको अवस्था छ। कम्मर पनि हल्लाउनु भएको छ, चिसोले चाहिँ अहिले हल्लिरहेको छैन कम्मर चाहिँ, उहाँको खुट्टा मात्रै हल्लिरहेछ। ल ठिक छ, अब एकैछिन। यहाँ होटल एउटा निर्माणकै क्रममा रहेको छ। यहाँ होटल चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ है त। प्रायः चाहिँ यहाँ ढलान प्लस काठ चाहिँ प्रयोग गरेर बनाइरहेको जस्तो मलाई लाग्छ। त्यसै गरी पार्किङ देख्न सक्नुहुन्छ, पार्किङ चाहिँ यसरी हुन्छ, यहाँ पार्किङ चाहिँ यसरी हुन्छ र हराउँदैन भन्छ, यत्तिको भएर पनि हराउँदैन भन्ने कुरा रहेको छ। त्यस्तै वर्कसप है, तपाईँलाई बाइकहरू बिग्रिएको खण्डमा म तपाईँलाई मोबाइल नम्बर यहाँ छ गुरुङ वर्कसप भनेर, यो नम्बर हजुर सेभ गर्न सक्नुहुन्छ है। हेलो, के छ, नमस्ते, आराम हुनुहुन्छ? तपाईँ यो बाइकहरू बिग्रियो भने बाइकमा जस्तै नम्बर हामीले राखेको छौँ होइन, फोन गरेर तपाईँ आइदिनुहुन्छ है? ल ल ठिक छ। कति भयो हजुर यहाँ? यसपछि अब यता माथि कुन ठाउँ छ अरे?
यहाँबाट तरिखु रादङ, ढुकुर पोखरी, पिसाङ।
कति किलोमिटर छ त्यो खानसर भन्ने ठाउँ चाहिँ?
खानसार किलोमिटर त थाहा भएन, यहाँबाट 2 घन्टा जति लाग्छ।
2 घन्टा लाग्छ अझै? लास्ट स्टेज हो त्यो? ल हस्, धन्यवाद। उहाँ चाहिँ तपाईँको यदि बाटोमा तपाईँको सर्भिस बिग्रिएको खण्डमा बाइक मात्रै बिग्रिएको खण्डमा चाहिँ उहाँ चाहिँ आएर सर्भिस पनि गरिदिनुहुन्छ अरे त। यहाँ चाहिँ प्रायः जसो सबै काठ ढलान काठ ढलान गरेर चाहिँ बनाइरहेको हुन्छ, एकदम राम्रो डिजाइनमा। यो बिहानको समय छ हजुर, देख्नुहोस् एकदम उज्यालो। हेर्नुहोस् त, हिमाललाई त सिधा आँखाले हेर्नु पनि सक्दिनँ हौ बिहान त। यो होटेल हो कि के हो यो? अनि तपाईँ देख्नु पाउँछ यहाँ काठहरू हेर्नु सक्नुहुन्छ, दाउरा, यो दाउरा चाहिँ यसरी राखिएको छ। त्यसै गरी त्यहाँ घर पनि तपाईँ देख्न सक्नुहुन्छ। र अर्को घर एकदम राम्रो राम्रो डिजाइनमा बनाऊ। यहाँ प्रायः जस्तो तपाईँ बेसरदेखि माथि लागेपछि घरको डिजाइनहरू छुट्टै देखिन्छ कि। यो अब होटेल हो कि यो के हो ठ्याक्कै अहिले यकिनको साथ भन्न सक्ने अवस्था भएन है। बोर्ड पनि छैन, भर्खर बनाउँदै गरेर आएको हो कि जस्तो लागिरहेको छ। अथवा माउन्ट लज चाहिँ होटेल लज रहेछ है त। अथलैया माउन्टेन लज भनेको छ, भर्खर भर्खर निर्माणाधीन अवस्था होला। अर्को यहाँ चाहिँ यो चाहिँ हेल्थ यो हस्पिटल रहेछ है त, यो चाहिँ हस्पिटल रहेछ। अहिले हामी बिस्तारै यो चामे बजार घुमिरहेको छौँ बिहानको लगभग 7 बजेको समयमा एकदम। र यो धुपी कस्तो राम्रो राम्रो माथिपट्टि साइडमा देख्न सक्नुहुन्छ। यो जुन बिचको पहाड छ, पहाडमा पनि धुपीहरू सिधा सिधा जसले छुट्टै सुन्दर बनाएको छ यो पहाडलाई। यहाँ अर्को यहाँ पनि देख्न सक्नुहुन्छ मनाङ अटो हब भनेर। यहाँ तपाईँ नम्बर सेभ गर्नु होला, तपाईँको बाइक बिग्रेको खण्डमा हजुरहरू यो नम्बरमा कल गरेर सर्भिस पनि लिन सक्नुहुन्छ। उहाँहरू बाटोमा आएर पनि वर्कसप चाहिँ यहाँ रहेछ त। अहिले चाहिँ बिहान भएर खुलेको छैन। यो चाहिँ बाइकको वर्कसप रहेछ। समय स्निकर हाउस, ल खाजा खानाको राम्रो व्यवस्था छ। मोबाइल नम्बर सेभ गर्नु होला। पज गरेर दाउराहरू चाहिँ यसरी यहाँ सुकाउने रहेछ। जिम्बु टिम्बुर स्याउ र रक्सी सुकुटी कोलो दाल तथा खाजा खाना व्यवस्था छ। तुलसान पानी पनि चटल पनि पाउनुहुन्छ। चामे रेस्टुरेन्ट अहिले बिहानको समयमा बन्द रहेको छ। त्यसरी न्यू होटेल कर्मा रेस्टुरेन्ट 065 44 0200 नम्बरमा कल गर्न सक्नुहुन्छ तपाईँहरू यदि बस्न मन लागेको खण्डमा। कफी सप पनि रहेछ यहाँनिर। कफी तपाईँलाई कफी खानु मन लागेको खण्डमा हजुर यहाँ आएर कफी खान सक्नुहुन्छ।
बेसरदेखि यो जुन चाहिँ मनाङको सदरमुकाम रहेको छ यो चामे बजार, यहाँसम्म आइपुग्नको लागि 65 किलोमिटर भने पार गर्नुपर्ने हुन्छ बेसरदेखि। त्यस्तै गरी काठमाडौँदेखि लगभग 230 अथवा 235 अराउन्डमा रहेको छ किलोमिटरको हिसाबले भन्नुपर्दा।
गेस्ट हाउस पुरै सबै गेस्ट हाउसै गेस्ट हाउस छ।
एकदम राम्रो राम्रो गेस्ट हाउस छ, बस्नलाई आनन्द छ। यहाँ पूर्वाधार विकास कार्यालयको यो चाहिँ स्थापित चामे मनाङ गण्डकी प्रदेश नेपाल भनेर चाहिँ सरकारी कार्यालय जस्तो लाग्छ मलाई। यो चाहिँ खाली भएको रहेछ। यहाँ पनि सायद अब केही समयपछि पक्कै पनि बन्ला। ट्रेकिङ इक्विपमेन्टहरू यदि तपाईँलाई ट्रेकिङ जानको लागि कपडाहरू चाहिएको खण्डमा हजुर यहाँबाट लान सक्नुहुन्छ है त। होटल टाउन होटेल चामे गाउँपालिका चाहिँ यहाँ रहेछ है। नेपाल ब्याङ्क लिमिटेड रहेछ यहाँ, राष्ट्रिय वाणिज्य ब्याङ्क पनि यहीँ रहेछ। त्यसै गरी खोला रहेको छ र यो खोलाले चाहिँ अलिकति पारिपट्टि भएको घरहरूलाई चाहिँ ध्वस्त बनाएको रहेछ त। गाउँपालिका पनि निकै आकर्षक तरिकाले कलर गरेर राम्रो बनाएको रहेछ। नालीको अवस्था यस्तो छ, यहाँ सानो नाली छ र पानी बन्द भएर यता सडकमा आइरहेको छ।
अब बेसरदेखि यस ठाउँमा 65 किलोमिटरको लागि आउँदै गर्दा बाटोको अवस्था कस्तो छ भनेर हजुर जान्न चाहन्छु भने योभन्दा अगाडिको दुईवटा अपडेट भिडियो आइसकेको छ। बेसर चामे सडक खण्डको जुन चाहिँ कति पनि कट नगरिकन मैले जस्ताको तस्तै राखेको अवस्था छ।
सहकारी अनि त्यसपछि मनाफस रेस्टुरेन्ट, त्यसपछि यता पनि पोटाला गेस्ट हाउस। ट्रेकिङको सामानहरू छिटपुट सामान चाहिएमा हजुर यहाँबाट लान सक्नुहुन्छ। रङसङ प्लास्टिक यो चाहिँ हार्डवेयर जस्तो रहेछ पसल। कृषि विकास ब्याङ्क, अमोल लभ होटेल। यहाँ मासु पसल। यहाँबाट सक्यो। ओहो माथि कस्तो राम्रो पहाड। ओहो काठको पुल बनाएको छ यहाँ, काठको पुल छ यहाँ चाहिँ है। त्यसरी त्यहाँबाट पनि जान सकिन्छ। खोला र दायाँमा तपाईँको ढलान वाल उठाएको छ, ग्याबिन त्यो गहिरो नबनाओस् भनेर ग्याबिन स्टेप स्टेपमा ग्याबिन जाली पनि लगाएको छ। त्यसै गरी त्यहाँ चाहिँ अब खानेपानी हो अथवा यो चाहिँ तपाईँको नालीको लागि के को लागि त्यहाँ चाहिँ पाइप हामी देख्न सक्छौँ।
योभन्दा अगाडि भने हामीले हजुरसम्म चाहिँ बेसर चामे सडक खण्डको लगभग दुईवटा एपिसोडमा 28 किलोमिटरसम्मको बाटोको अवस्था देखाइसकेको अवस्था छ, जुन चाहिँ बेसरको मनाङ चौतारादेखि जगत बजारसम्म आएको छ। अब जगत बजारदेखि चामेसम्मको लगभग 37 किलोमिटर सडक खण्डको भने रात परेको कारणले गर्दाखेरि आउने बेलामा हामीले हजुरसम्म चाहिँ त्यो दृश्य लिएर आउन सकेन। अब फर्किने बेलामा हामी हजुरलाई चामेदेखि जगत बजारसम्मको सडक अवस्था हजुरसम्म चाहिँ लिएर आउनेछु। र अहिले यस चामे बजारमा पनि सडकको विशेष गरेर चाहिँ अहिले ड्रेनको कामहरू पनि भइरहेको रहेछ। अगाडिपट्टि हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले यहाँ नालाको कामहरू पनि भइरहेको अवस्था छ।
यहाँ चाहिँ नालीको लागि यहाँ चाहिँ खाल्टोहरू चाहिँ अहिले बनाएर सायद नालीको लागि हुनसक्छ। हेयर कटिङ, कपाल काट्नको लागि हेयर कटिङ छ, तर अहिले बन्द छ, अहिले एकछिनपछि खुल्छ होला।
अहिले भने हामी जुन किसिमको यो सडक रहेको छ यो भने मुख्य सडक हो। अहिले यस ठाउँमा चाहिँ निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि अहिले भने जुन हिसाबले मनाङ जाने बाटोको लागि अहिले छुट्टै बाटो बनाएको छ, जुन हामी अगाडि गइरहेका छौँ। सिधा जानको लागि चाहिँ अहिले मर्मत गरेको छ, मुख्य सडकलाई अहिले बन्द गरेको छ भने त्यस्तै गरी लेफ्ट साइडबाट चाहिँ अहिले अस्थायी रूपमा बाटो बनाएको हामी अगाडिपट्टि देख्न सक्छौँ।
रेस्टुरेन्ट छ। हस्पिटलको लागि 066 44 0 197। त्यसै गरी प्रहरी चौकी पनि यहाँ रहेको छ। ओहो, यता चाहिँ अहिले निर्माणकै क्रममा रहेको छ। तपाईँहरू पेट्रोल चाहिएको खण्डमा पेट्रोल चाहिँ यहाँनिर पाइँदो रहेछ त, पेट्रोल यहाँ पाइँदो रहेछ। यहाँ चाहिँ अहिले तपाईँको यो खानेपानीको जस्तो लाग्छ। यो के को पानी, नालीको हो अथवा खानेपानीको हो? सायद यो तपाईँको ढुङ्गा चाहिँ तपाईँको पुरै सडकमा ओछ्याउनको लागि हुनसक्छ। त्यसो यो पुरानो बजार जस्तो लाग्छ मलाई। प्रहरी चौकी नजिकै रहेको छ। मन्दिर पनि सबै नै बाटो चाहिँ सायद यो नालीकै जस्तो लाग्छ है मलाई। यहाँभित्र चाहिँ निकै नै राम्रो रेस्टुरेन्ट रहेछ, जामबाला होटल एन्ड रेस्टुरेन्ट है त। पुरै रेस्टुरेन्ट छ यतातिर सबै। यहाँ हुलाक कार्यालय चाहिँ यहाँनिर रहेछ। त्यस्तै एनआइबी, एमबी ब्याङ्क पनि यहाँनिर रहेछ त। स्वास्थ्य बिमा। यो यता यो पनि मोटर बाटो हो, गाडी हिँड्ने बाटो। यो चाहिँ अहिले त्यो नालीको लागि। ए ठिक छ। यो चाहिँ अहिले मर्मतको लागि रहेछ, मर्मत भइरहेको अवस्था छ। सागरले मनाङ राष्ट्रिय प्रकृति संरक्षण कोष भनेर भनिएको छ। अहिले चाहिँ यो बाटो बन्द रहेको छ निर्माणको कारणले। ओहो, हिमाल त सेतै टल्किएको छ त बाबै। यो कुन हिमाल हो सर? कुन हिमाल हो यो? नाम थाहा छैन हिमालको? लमजुङ हिमाल। यो चाहिँ उदमै मचाएर जस्तो छ है यो खोलाले, निकै नै क्षति पुऱ्याए जस्तो देखिन्छ। हुन त अहिले यहाँ चाहिँ ग्याबिन जाल लगाएको छ, दायाँ बायाँ दुई साइडमा ग्याबिन जाल लगाएको छ, तर यसले चाहिँ तपाईँको क्षति निकै नै पुऱ्याएको छ दुवैपट्टि साइडमा। र हिमाल चाहिँ एकदम तल टल्केको अवस्था छ, हजुर देख्न सक्नुहुन्छ। र घाम बिहानै 7 बजे लागेको छ, पार पुरै टल्केको छ घामले। र पारिपट्टि पनि देख्न सक्नुहुन्छ जहाँ चाहिँ होटल रहेको छ। त्यस्तै गरी यो काठको पुल भइहाल्यो, होटल रोयल गार्डन, निकै नै आकर्षक तरिकाको एकदम राम्रो राम्रो होटलहरू रहेको छ है यता। प्रभु ब्याङ्क पनि रहेछ यहाँ अगाडिपट्टि। सबै चामेमा चाहिँ सबै सुविधा भएको मैले देखेँ है। तपाईँको सबै किसिमको ब्याङ्कहरू छ, हस्पिटल छ, बिमा छ, प्रहरी चौकी छ।
र मनाङ भने हामी यो बाटो हुँदै आउने हो र माथिबाट आउने जुन किसिमको बाटो रहेको छ, जुन चाहिँ हामीले अघि नै भनिहालेँ वैकल्पिक बाटो रहेको छ। अहिले जुन किसिमको यो मुख्य बजार चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि वैकल्पिक बाटो जुन चाहिँ माथिबाट घुमेर आउनुपर्ने हुन्छ। र अब भने हामी चामे बजार मुख्यतः पुरै घुमेको जस्तो मलाई लाग्छ र बाँकी भने हजुर आफै यहाँ आएर हेर्नुहोला, घुम्नुहोला, निकै नै सुन्दर रहेको छ। र त्यसै गरी अब भने हामी हजुरसम्म चाहिँ यस चामेदेखि मनाङ हुँदै खन्सारसम्म सडकको अवस्था पनि देखाउनेछौँ र सँगसँगै मनाङ बजार पुरै यसरी नै चामे बजार जस्तै देखाउनेछौँ र सँगसँगै खानसार बजार पनि जुन चाहिँ अन्तिम रहेको छ उक्त बजार पनि हामी हजुरलाई चाहिँ पुरै देखाउने कोसिस गरेको छु। हाम्रै नेपालमा पनि धेरै घुम्ने ठाउँहरू रहेको छ, सुन्दर बस्तीहरू रहेको छ, हिमाल डाँडा काँडा सबै रहेको छ, जुन चाहिँ हामीले अहिलेसम्म पनि हेर्न पाएको छैन। हजुर पनि यदि यस्तो ठाउँहरू हेर्न चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ भने पक्कै पनि हजुरलाई मनाङले निराश पनि तुल्याउने छैन। र सँगसँगै योभन्दा अगाडिको एपिसोडमा जहाँ चाहिँ मैले मनाङको स्याउबारीको पनि अपडेट भिडियो राखिसकेको छु, जुन चाहिँ नेपालकै ठुलो स्याउ खेती भनिएको छ, उक्त भिडियो पनि हेर्न नछुट्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।